कोटेश्वर स्थित अर्थ सरकारको कार्यालयबाट हामी हेरेका छौँ। हामी काठमाडौँको एक फन्को मार्नेछौँ, कहाँ कहाँ लकडाउनको कस्तो स्थिति छ भन्ने बारे बुझ्नेछौँ। आज चौथो दिन हो लकडाउनको र हामी कस्तो छ काठमाडौँको लकडाउन भन्ने बारे बुझ्नका लागि यहाँबाट हेर्दैछौँ। हामी यति बेला तिनकुनेबाट बानेश्वरतर्फ आइरहेका छौँ। पुरै देश लकडाउन हुँदा यति बेला रोड निकै सुनसान देखिन्छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, खासै मानिसहरूको कसैको पनि चहल पहल छैन। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू बसिरहनु भएको छ र हामी हाम्रो यात्रातर्फ लाग्दैछौँ। यति बेला हामी बानेश्वर आइपुगेका छौँ। बानेश्वरको यो पानी ट्याङ्की साइडमा तपाईँले रोडमा देख्न सक्नुहुन्छ, खासै कोही पनि मान्छे छैनन्, देश पुरै लकडाउन छ। र यति बेला हामी थापा गाउँ आइपुगेका छौँ। थापा गाउँमा पनि पुरै लकडाउनको प्रभाव परेको छ। यहाँ मानिसहरू खासै देखिएका छैनन् बजारमा। यति बेला हामी सिंहदरबारको साइडमा आइपुगेका छौँ। यहाँ पनि पुरै लकडाउनले प्रभाव पारेको देखिन्छ। मानिसहरू छैनन्, कोही पनि छैनन् बजारमा, रोडमा। केही अत्यावश्यक साधनहरू मात्रै गुडेका छन् र सिंहदरबारको साइडमा तपाईँ देख्न सक्नुहुन्छ, कोही पनि छैनन्, केही सुरक्षाकर्मीहरू बाहेक। र अब हामी सिंहदरबारबाट अगाडि बढ्दैछौँ। र दर्शकहरू, यति बेला हामी भद्रकालीतर्फ प्रस्थान गर्दैछौँ। यो माइतीघरबाट भद्रकाली जाने बाटोमा तपाईँले देख्न सक्नुहुन्छ लकडाउनले पुरै प्रभाव पारेको छ र कोही पनि बजारमा छैनन्, रोडमा छैनन् र अत्यावश्यक साधन बाहेक केही पनि गुडेका छैनन्। र यति बेला हामी शहीद गेटमा छौँ। शहीद गेटबाट अगाडि बढ्दैछौँ। यहाँ पनि एकजना प्रहरी बाहेक कोही पनि हुनुहुन्न, ट्राफिक प्रहरी हुनुहुन्छ। हामी यति बेला दरबार मार्गको ठ्याक्कै अगाडि जो नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडि आइपुगेका छौँ र अब हामी मोडिँदैछौँ। हामी यति बेला हात्तीसार आइपुगेका छौँ र अब हामी पुतली सडकतर्फ लाग्दैछौँ। यति बेला हामी पुतली सडकमा आइपुगेका छौँ र यो त लकडाउनको पुरै प्रभाव देखिएको छ सबैतिर। खासै मान्छे, खासै भन्दा पनि मान्छे नै हुनुहुन्न बजारमा, सबैजना घरमै बसिरहनु भएको छ। यो निकै सकारात्मक कुरा पनि हो। सरकारले लकडाउनको आह्वान गरेपछि बजारमा वा रोडमा कोही पनि हुनुहुन्न। निकै अत्यावश्यक सवारी साधन बाहेक कसैको पनि उपस्थिति छैन। सुरक्षाकर्मीहरूको उपस्थिति भने छ। यो निकै नै सराहनीय कुरा हो।
जाने बाटोमा छौँ र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ लकडाउनको पुरै प्रभाव छ, कोही पनि देखिएका छैनन्। अत्यावश्यक गाडीहरू पनि यो साइडमा खासै देखिएका छैनन्। यति बेला हामी एयरपोर्ट हेरेर आइपुगेका छौँ र यो एयरपोर्टमा पनि तपाईँ देख्न सक्नुहुन्छ, कोही पनि मान्छेहरू छैनन्, सुरक्षाकर्मीहरू मात्र बस्नु भएको छ। र हामी एकपटक यो त्रिभुवन विमानस्थल बन्दैछ। र हामी एयरपोर्टतर्फ लाग्दैछौँ। र अहिले हामी एयरपोर्टबाट कोटेश्वरतर्फ लाग्दैछौँ। र हामी काठमाडौँको एक फन्को मारेर अर्थ सरोकारको कोटेश्वर स्थित कार्यालय नजिकै आइपुगेका छौँ। देश पुरै लकडाउन छ र कोही पनि बाहिर निस्केका छैनन्। यो कोरोनाको प्रभावलाई जित्नका लागि तपाईँ पनि घरभित्रै बस्नुहोला। हाम्रो शुभेच्छा छ। अर्थसरोकार.com हेर्दै रहनुहोला। नमस्कार।